Destiny is not the matter of chance, it is a matter of choice. It is not the thing to be waited for, it is a thing to be achieved. Namaste, I am Manisha Giri, contestant number 1. A 16 years old girl having a dream to be lawyer all the way from foothills of Chandragiri. I have just finished my SEE and started grade 11. I enjoyed watching movies, traveling, dancing in my free time. I believe that believing on yourself is the best way to the success. Thank you.
मुस्कुराउनुमा नै जिन्दगीको मजा छ, पीडा दिनेहरू पनि आफै थाक्नेछन्। सबैजनालाई नमस्कार। म झापाली ठिटो निश्चल शिवाकोटी, हाल बालकोट भक्तपुरमा बसेर आफ्नो कक्षा 12 सम्मको अध्ययन पुरा गर्ने तयारीमा रहेको छु। मेरो रुचि सङ्गीत र सामाजिक कार्यमा भएको हुँदा भविष्यमा सङ्गीत र सामाजिक कार्यद्वारा मेरो परिवार र मेरो देशलाई संसार सामु चिनाउने प्रण गर्दछु। धन्यवाद।
Great people don't do different work. Instead, they do same work differently. Hello and namaste everyone. Myself, Shruti Rana Magar, contestant number 03, representing beautiful city Kohalpur, Banke. I enjoy listening to music, dancing, writing poem, making drawings in my spare time. In future, I want to become successful computer engineer and enroll myself in social work regarding child education. Since 2018, I'm working as Goodwill Ambassador of Nil Sagar Old Age and Orphanage Center. Thank you so much everyone. Have a nice day.
यतिसम्म ठुलो मान्छे बनोस् मेरो दुश्मन कि कहिल्यै मेरो कुरा काट्ने समय नपाओस्। नमस्कार, म मानसिंह विष्ट, प्रतियोगी नम्बर 4। मेरो घर सुन्दर सुदूरपश्चिम प्रदेश अन्तर्गत कैलाली जिल्लामा पर्दछ। दुई दाजुको प्यारो भाइ, बाआमाको कान्छो छोराका रूपमा मेरो जन्म भएको हो। अहिले स्नातक तेस्रो वर्षमा समाज कार्य अनि पत्रकारिता विषयमा अध्ययनरत छु। विगतका 2 वर्षदेखि रेडियो क्षेत्रमा कार्यक्रम प्रस्तोताका रूपमा काम गर्दै आइरहेको छु। कहिलेकाहीँ साहित्यिक सिर्जना कोर्नका लागि कलम उठाउने गर्दछु त कहिलेकाहीँ सङ्गीतमा साधना गर्न निकै नै मनपर्छ। सडकमा छरिएका ती अनाथ बालबालिकालाई सँगसँगै राखेर बाँकी जीवन सहयात्रा गर्ने मन छ। धन्यवाद।
जिन्दगी एक कर्मशील नदी हो जुन आफ्नो लक्ष्य प्राप्तिका लागि निरन्तर अगाडि बगिरहने गर्दछ। नमस्कार, म डिम्पल कार्की, कन्टेस्टेन्ट नम्बर 5। नदीमाथि धिपधिपी ज्वाला बल्ने दैलेख दुल्लुबाट र हाल सामाकोशी रानीबारीमा आफ्ना आमा बुवा र प्यारो भाइको साथमा बसिरहेकी छु। अहिले कक्षा 12 को अध्ययन गर्दैछु। मेरो रुचि नाच्ने, गाउने, कथा कविता लेख्ने हो भने अध्यात्म क्षेत्रमा आफूलाई स्थापित गर्नु मेरो उद्देश्य रहेको छ। धन्यवाद।
लक्ष्य जसको अभिष्ट हुन्छ, जो कर्तव्यनिष्ठ हुन्छ, ईश्वर सदा उसैको इष्ट हुन्छ, प्रतीक्षाको फल स्वादिष्ट हुन्छ। नमस्कार, मेरो नाम रमेश शाह हो, कन्टेस्टेन्ट नम्बर 6। पूर्वको सुन्दर नगरी धरान 11 न्यू पशुपति चोकमा बसी महेन्द्र बहुमुखी क्याम्पस बीएड चौथो वर्षमा अध्ययनरत छु। फुर्सदको समयमा खेलकुद र साहित्यमा रुचि छ भने भविष्यमा एक असल शिक्षक बनी समाजसेवा गर्न चाहन्छु। धन्यवाद।
जिन्दगीमा असल मान्छेको खोजी कहिल्यै नगर्नुहोस्। सकिन्छ आफै बन्नुहोस्। के थाहा, सायद कसैको खोज तपाईँमा आएर सकिन्छ कि? नमस्कार, म स्वस्ति पौडेल, Mister and Miss Blind Rockers season 3 को पार्टिसिपेट, कन्टेस्टेन्ट नम्बर 7। प्राकृतिक, पुरातात्विक, धार्मिक र सांस्कृतिक हिसाबले देशले धनी जिल्ला कपिलवस्तु मेरो घर। पढाइ बीएड समाप्त। विगत लामो समयदेखि सिङह्यान्ड्स नेपाल ब्लाइन्ड मसाज क्लिनिकमा कार्यरत छु। क्रिकेट खेल्ने, नेपाली मुभी हेर्ने, विभिन्न ठाउँहरू भ्रमण गर्ने, नयाँ साथीहरू बनाउने मेरो रुचि। भविष्यमा राम्रो अनि असल अभिनेत्री बन्ने मेरो लक्ष्य। धन्यवाद, नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।
जीवनमा एउटा ढोका बन्द भए तापनि अन्य ढोकाहरू खुलिरहेका हुन्छन्। नमस्कार, म आशिष पौडेल, प्रतियोगी नम्बर 8। मेरो घर म्याग्दी र कालीगण्डकी नदीको सङ्गमस्थल बेनी बजारमा पर्दछ। म कक्षा 11मा मानविकी विषय लिएर अध्ययन गरिरहेको छु। म 14 वर्षको हुँदा रेटिनल डिट्याचमेन्टका कारणले मैले आँखाको ज्योति गुमाएँ। मेरो रुचिका विषयहरू सङ्गीत, योग र प्रविधि हुन्। मेरो इच्छा भनेको योग र अध्यात्मको क्षेत्रमा आफ्नो योगदान दिनु र आफू जस्तै फरक क्षमता भएका व्यक्तिहरूका लागि प्रविधिको सहज पहुँच सुनिश्चित गर्नु हो। धन्यवाद।
बिना अर्थ दिने हजारौं शब्दहरू बोल्नुभन्दा शान्ति दिने एक शब्द बोल्नु नै उत्तम हुन्छ। नमस्कार, मेरो नाम समिलावती, कन्टेस्टेन्ट नम्बर 09। प्राकृतिक सुन्दरताले भरिएको जिल्ला इलाम हो मेरो घर। अहिले म कक्षा 12मा अध्ययन गरिरहेकी छु। स्वास्थ्यको क्षेत्रमा समाजसेवा गर्नु र रचनात्मक कार्य गर्नु मेरो रुचि रहेको छ भने एक असल शिक्षक बनेर सबैमा ज्ञानको ज्योति छर्दै साक्षर समाज निर्माण गर्नु मेरो भविष्यको लक्ष्य रहेको छ। धन्यवाद।
सफलता नै सफलताको प्रतीक हो। नमस्कार, मन्दिरै मन्दिरको सहर काठमाडौँबाट म कन्टेस्टेन्ट नम्बर 10 कुशल नेउपाने, हाल त्रिभुवन विश्वविद्यालयमा स्नातक तेस्रो वर्षमा अध्ययनरत छु। अपाङ्गता भएका व्यक्तिहरूद्वारा सञ्चालित सङ्घ संस्थाहरूमा विगत 5 वर्षदेखि कार्यरत छु। फुर्सदको समयमा पुस्तक पढ्न र खेल खेल्न रुचाउने म बेला बखतमा स्टेज कार्यक्रमहरूमा कार्यक्रम प्रस्तोताको रूपमा प्रस्तुत हुने गर्दछु र भविष्यमा इन्टरनेसनल फ्रेन्चाइज रियालिटी सोको कार्यक्रम प्रस्तोताको रूपमा आफूलाई चिनाउन चाहन्छु। धन्यवाद।
असफल भए बुद्धिमानले बाटो फेर्छ, लक्ष्य फेर्दैन। जसरी मौसम अनुसार वृक्षले पात फेर्छ, जरा फेर्दैन। उपस्थित सम्पूर्णमा नमस्कार। प्रतियोगी नम्बर 11, म अजिता देवकोटा, बैरीका सामु झुक्न नजान्ने वीर गोर्खालीको सन्तान। हाल काठमाडौँ वनस्थलीमा बसोबास गर्दै आइरहेकी छु। सपनाको पहिलो खुड्किलो नेपाल ल क्याम्पस बीए एलएलबी प्रथम सेमेस्टरमा अध्ययनरत छात्रा म कानुनी, युवा राजनीति र समाजसेवाको क्षेत्रमा विशेष रुचि राख्छु। समुन्नत र समावेशी समाज निर्माणको निमित्त अपाङ्गताको विशेषतालाई आम जनमानससँग परिचित गराउने अभिप्रायले I and You We Together नामक प्रोजेक्ट यस फिनाले लगतै सुरुवात गर्दैछु। भविष्यमा एक असल कानुन व्यवसायी बनी पीडितलाई न्याय र दोषीलाई सजायको प्रत्याभूति दिलाउने सपना साँचेकी मैले आजको सपनालाई भविष्यको वर्तमान बनाउनेछु। धन्यवाद।
आफ्नै उचाइबाट पनि बेला बेला झर्नुपर्छ। यो दुनियाँ हो हजुर, हर कुरामा तयारी गर्नुपर्छ। नमस्कार, म बमबहादुर विश्वकर्मा, प्रतियोगी नम्बर 12, घर सुदूरपश्चिम प्रदेश अछाम उत्तरमाखत गाउँपालिका वडा नम्बर 4बाट। प्रकृतिको अनुपम भण्डार रामारोशन ताल खप्तड राष्ट्रिय निकुञ्ज। आमा बाबाको जेठो छोरा, चार भाइको प्यारो दाजु। म अहिले कक्षा 12मा कानुन विषयमा अध्ययन गरिरहेको छु। विगत 2072 सालदेखि अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्दै आइरहेको छु। भविष्यमा समाज रूपान्तरण गर्नु महत्त्वपूर्ण हो भने कानुन विषयमा ख्याति प्राप्त गरेर महान्यायाधिवक्ता बन्नु भविष्यको एउटै लक्ष्य हो। धन्यवाद, नमस्कार।
सुन्दरता हामीले कहिले देखाउँछु भनेर देखाउन मिल्ने चिज होइन। आफूभित्र भएको वास्तविक सुन्दरता नै सुन्दरता हो। नमस्ते, म सृजना रेग्मी, सहभागी नम्बर 13। मेरो घर नेपालकै पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जमा पर्दछ। अहिले म कक्षा 12को इक्जामको पर्खाइमा बसिरहेकी छु। मेरो घरमा मम्मी, बाबा, दिदी, भाइ र म गरी पाँचजना छौँ। मेरो रुचि नयाँ नयाँ ठाउँहरू घुम्ने, नयाँ साथी बनाउने हो भने मेरो इच्छा एफएममा कार्यक्रम प्रस्तोता गर्ने हो। धन्यवाद।
निदाउँदा देखिने सपना होइन, निदाउनै नदिने सपना देख्न चाहने एक निश्चित गन्तव्य निर्धारण गरेर हिँडिरहेको यस पथिकको नमस्कार। म सिन्धुलीबाट कन्टेस्टेन्ट नम्बर 14 किरण दाहाल, हाल भक्तपुरमा बस्दै आइरहेको छु।
भर्खरै फलामे ढोकाको चुनौतीबाट सुलभ सफलता प्राप्त गरी सङ्गीतलाई भावी लक्ष्य र योजना चुनी सोहीतर्फ यात्रारत छु। मैले देख्ने उक्त निदाउनै नदिने सपनाको परिदृश्य, एउटा मञ्चमा हार्मोनियम बजाउँदै गीत गाइरहेको म, दायाँपट्टि तबला अनि बायाँपट्टि तानपुरा, साथमा हजारौँ दर्शकहरू। धन्यवाद।
नमस्कार, म कन्टेस्टेन्ट नम्बर 15 रोजिना पोखरेल, विकासशास्त्र अध्ययनरत एक विद्यार्थी। प्रकृति, संस्कृति र इतिहासको त्रिवेणी गोर्खाको माटोमा लडीबुडी गरेको बाल्यकाल र मल्लकालदेखि आजसम्म नेवारी सभ्यतामा रमाइरहेको ललितपुरको वर्तमान मिश्रित मेरो स्वभाव शालीन र अन्तर्मुखी छ। त्यसैले होला कलमको शक्तिमा ज्यादा विश्वास राख्छु। विविध सङ्क्रमण, प्राकृतिक प्रकोप र राजनीतिक अस्थिरताको साङ्लोमा जेलिएको मुलुकको सर्वाङ्गीण विकासका निम्ति शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण अस्त्र हो, जसले समतामूलक समाजको मार्गदर्शन गर्छ। त्यसका निम्ति हुम्लाको हर्के र जनकपुरकी जमुनी अनि दार्चुलाको शङ्करपुर मावि र काठमाडौँको प्रसादी पढ्ने विद्यार्थीहरूले एकै ठाउँमा समान तवरले प्रतिस्पर्धा गर्ने वातावरण हुनुपर्छ, जहाँ छुट्नु हुँदैन कुनै जात, वर्ग, भेग र लिङ्ग समेत। आशा छ मेरो सपना साकार पार्नका निम्ति तपाईँ सम्पूर्णको साथ र समर्थन मिल्नेछ, किनभने एक कलम, एक किताब, एक विद्यार्थी र एक शिक्षकले संसार बदल्न सक्छ। मलाला युसुफजाई। धन्यवाद।
सजिलै पाएको सफलता लामो समयसम्म टिक्दैन र लामो समयसम्म टिक्ने सफलता सजिलै पाइँदैन। नमस्कार, म दिपेन्द्र विक्रम अधिकारी, कन्टेस्टेन्ट नम्बर 16, कला संस्कृतिले धनी सुन्दर पूर्व झापा बिर्तामोडबाट। घरको म कान्छो छोरो, एक दाजु र एक प्यारी दिदीको साथमा, जिउँदा देवी देवता बाआमाको काखमा। 2063 साल बाइक दुर्घटनामा परी दुवै आँखाको अप्टिक नर्भ ड्यामेज भई न्यून दृष्टिविहीन। हाल म मेरो रुचिहरू मलाई नाच्न, गाउन, अभिनय, क्यारिकेचर, कमेडी गर्न, विभिन्न ठाउँहरू घुम्न र धेरै साथीहरू बनाउन एकदमै मनपर्छ। मेरो लक्ष्य एक सफल कलाकार बन्ने र समाजसेवा गर्नु हो। धन्यवाद।
Where there is a will, there is a way. Good morning. My name is Drishtika Shrestha, contestant number 17, all the way from Patan, which is rich in culture, food, and heritage. I have a bachelor's degree in marketing sociology from USA and postgraduate in management from Nepal. When I was 10 years old, I was diagnosed with a rare disease which was called LMBBS, which causes visual impairment. My hobbies are playing football, piano, and traveling. I hope to inspire those people who have rare disease in the future. Thank you.
अरू सबैले गरेपछि मात्र मैले पनि गर्छु भन्नु केही नगर्नका लागि एउटा बहाना मात्र हो। नमस्ते, म टोपराज सिंखडा, प्रतियोगी नम्बर 18। प्राकृतिक दृष्टिकोणको अनुपम भण्डार कर्णाली प्रदेश अन्तर्गत नेपालको सबैभन्दा कान्छो कालीकोट जिल्ला राजकोट नगरपालिका वार्ड नम्बर 2 हाल सुर्खेतबाट बोलिरहेको छु। म 21 वर्षको भएँ। मेरो घरमा 6 जनाको परिवार छ। मैले 2078 सालबाट सो नेत्रहीन क्रिकेट सङ्घको सचिवको रूपमा रहेर काम गर्दै आइरहेको छु। म कक्षा 12 कानुन संकायमा बुटवलमा अध्ययनरत छु। वक्तृत्व कलामा भाग लिन, क्रिकेट खेल्न एकदमै मनपर्छ। मेरो भविष्यको योजना कानुन व्यवसाय बनी सामाजिक अभियन्ताको रूपमा रहेर आवाजविहीनहरूको आवाजलाई बुलन्द पार्नु रहेको छ। धन्यवाद।
आस्था चाहिन्छ, विश्वास चाहिन्छ, अनि मात्र खोजेको वस्तु पाइन्छ। नमस्ते सबैजनालाई, मेरो नाम विनिता मौली सतार, कन्टेस्टेन्ट नम्बर 19। मेरो घर सुनबर्सी नगरपालिका 1 मोरङ भए तापनि अध्ययनको सिलसिलामा सुन्दरनगरी धरान स्थित 11 न्यू पशुपति चोकमा बसी यहीँकै क्याम्पस श्री महेन्द्र बहुमुखी क्याम्पसमा स्नातक तेस्रो वर्षमा समाजशास्त्र विषय लिएर अध्ययनरत छु। मलाई फुर्सदको समयमा साहित्यिक पुस्तकहरू पढ्न, साहित्य रचना गर्न, नयाँ नयाँ मित्रहरू बनाउन र नयाँ नयाँ ठाउँहरू घुम्न मनपर्छ र भविष्यमा एक सफल समाजसेवी बन्ने ठुलो धोको रहेको छ। धन्यवाद।
तबसम्म कमाउनु जबसम्म महँगो चिज सस्तो लाग्दैन, चाहे त्यो सम्मान होस् या त सामान। नमस्कार, म सरोज विश्वकर्मा, कन्टेस्टेन्ट नम्बर 20, घर काभ्रे, हाल धुलिखेल बसेर कक्षा 11मा अध्ययनरत छु। मेरो रुचिको विषय संगीत, साहित्य र वादविवाद। मेरो भविष्यको योजना अझै पनि दृष्टिविहीन भएका म जस्ता व्यक्तिहरूलाई समाजले हेर्ने नजर अलि साँघुरो छ। त्यसैले भविष्यमा दृष्टिविहीन भएका व्यक्तिहरूको लागि केही गरेर देखाउने मन छ र सबैको प्रेरणाको स्रोत बन्ने मन छ। धन्यवाद।
जीवन त दुई दिनको खेल होइन, घाम छायाको अधुरो यात्रा रहेछ। दुई दिनको ओइली जाने फुल होइन, सँगसँगै गर्ने सहयात्रा रहेछ। नमस्ते, मेरो नाम रसिला देवान, कन्टेस्टेन्ट नम्बर 21, घर सबैले घुम्न रुचाएको जिल्ला इलाम। हाल ब्याचलर फर्स्ट इयरमा अध्ययनरत छु। कविता लेख्न, जीवनी पढ्न रुचाउने गर्छु। भविष्यको लक्ष्य आफूमा भएको ज्ञान अरूलाई दिएर र अरूमा भएको ज्ञान आफू लिएर एक अब्बल शिक्षिका बन्नेछु। Thank you.